हेलो नमस्ते, this is Rajesh Shakya. आज तपाईँहरूलाई म सेउती पुलदेखि तरहरासम्मको बनेको बाटो डोराउने प्रयास गर्दैछु। तपाईँहरू हेरेर मनोरञ्जन लिनु होला। आज इटहरीसम्म जानेछौँ हामी। धरानदेखि इटहरीको अब दामी बाटो।
कहिले लाग्छ समय यसै बिति जाने हो कि, कहिले जाग्छ इच्छाहरू गर्ने केही पो हो कि। मौन हुन्छु सम्झेर अलमल पर्छु, झस्कन्छु ब्युझेर गर्न केही खोज्छु। जाउँ कहाँ सोधौँ कसलाई म, मनभित्र भित्रै लड्दैछु म।
एरियल भ्यू हेर्नु क्या लोभ लाग्दो रहेछ है यहाँ। एरियल भ्यू क्या लोभ लाग्दो रहेछ नि।
यहाँको ड्रोन सट चाहिँ राम्रो आउँछ।
मैले दामी
सानो यसो उता उँभो लानुपर्छ कि एक सट,
यो पारीको बाटो पनि बनेको छ।
अनि अर्को क्लिपमा जोड्दाखेरि चाहिँ राम्रो हुन्छ एकदम।
यहाँ त फुल देखाइदिनु पऱ्यो यो बाटो के कतिसम्म बन्यो भनेर।
अनि अब 3-4 सेकेन्ड देखिन्छ कि कति हुन्छ अर्कोमा।
यो कति मिनट लाग्छ यहाँदेखि तल पुग्नु?
किन यस्तो दोधारमा पर्दैछ यो
यहाँबाट
एप्रोक्स
जीवन, आफूभित्र
10 किलोमिटर होला
5 मिनट।
समाधान गर्न सक्दैन यो।
अब स्पिड कुदायो भने त कति पनि लाग्दैन।
केही कदम चाल्न खोज्छु अवरोध आइहाल्छ, उभिएको चोटमा निराशा पलाइहाल्छ।
ल म सबै भिडियो देखाइदिनु पऱ्यो कस्तो बाटो बनेको छ पब्लिकले यसो धेरैलाई चासो हुन्छ नि त। सेउती पुलदेखिको अब तरहरासम्म कम्प्लिट बाटो कस्तो छ
बुनेका सपनाहरू अधुरो देखेर गहिरो सोचमा पर्छु, जीवनलाई
जस अब अलमोस्ट सबै सकिएको छ। वान साइडेड चाहिँ
यहाँदेखिको होला होइन?
कल्पेर जाउँ कहाँ सोधौँ कसलाई म, मनभित्र भित्रै
यहाँ पहिला यहाँदेखि सुरु, पहिला यहाँ हुन्छ, यहाँदेखि पल्लो बाटोको यो अफरोड कुदिन्थ्यो पहिला।
पहिलो
लड्दैछु म।
सफारी पनि क्या कुदिरहेको यस्तो हाइवेमा।
जाउँ कहाँ सोधौँ कसलाई म, मनभित्र भित्रै लड्दैछु म।
जस्तै यो हाइवेमा सफारी कुदाउने होइन नि है। सफारी त खास त एयरपोर्टतिर कुदाउने रहेछ नि है।
मान्छेहरू ल्याउने
मान्छे ओसार्ने के स्पिड पनि कुदाउँदा भाँचिहाल्छ नि होइन, त्यो कति भाँचिन्छ हाम्रो दोकान अगाडि के।
यो पार्कहरू चाहिँ भित्रभित्र कुदाउँछ
पार्कहरूतिर ठुल्ठुलो कम्पनीहरूतिर होला है,
मेरो आकाशमा
ठुलो अलिक ठुलो गाडी
कम्पनीहरूमा त्यो सामानहरू ओसार्ने होला।
यताबाट उता उता घुमाउने हो कि उनीहरू अब पार्क ठुलो
स्वार्थ प्रवृत्ति यसै भिड माझमा पाइला चल्दै जानु कि चुपचाप यत्तिकै गर्दै बस्नु कि, अतालिन थालिसके आउने दिन सम्झेर जिन्दगी बिताउने ढोका बन्द देखेर जाउँ कहाँ सोधौँ कसलाई
धरानमा नि स्टार्टिङ चाहिँ एउटा अपाङ्ग भाइले गरेको थियो कि, मैले फोटो खिचेको थिएँ। त्यसपछि आएको
यो अझै टप लेयरिङ गर्नु बाँकी छ क्या हो अझ।
म, मनभित्र भित्रै
माथि
लेभल
किनभने अलिकति डाउन थियो कि अघिबाट यता
लड्दैछु म। जाउँ कहाँ
लेभल पनि मिलेको जस्तो लाग्दैन मलाई,
लेभल त्यति मिलाएको छैन।
कसलाई म, मनभित्र
किन चक्का बबलिङ
भरतपुरको भक्तपुरको बाटो चाहिँ ओभर सिधा थियो है।
लड्दैछु।
अन्त त्यो थाहै हुँदैन सल्ल गएको।
पहिला हामी यात्रा दाइको म गाडीमा गएको है, बाफ्रे।
अस्ति
अस्ति त भन नि 4-5 वर्ष भयो हामी म लमन्थाङ जानुभन्दा अगाडि क्या दाइ, कुल दाइ हामी गएको कि गाडीमा, दाइको गाडीमा गएको, यस्तो उडाउँदो रहेछ दाइले, छक्कै पऱ्यो म।
गाडीमा गएको अनि त्यो म्याग्दी माथि त नि
दाइले त अनि बाइक गाडी त नि पुरै उडाइदिँदो रहेछ, म छक्कै पऱ्यो दाइले यस्तो खतरा कुदाउँछ। यहाँनिर अलिकति 5 सेकेन्डको खाल्टो छ, त्यो बिचबिचमा चाहिँ यसो मान्छेलाई त्यो स्वात्तै पिच भयो भने त्यो धुलोको सेन्ट नपाएर सिक हुन्छ कि भनेर छोडिदिएको जस्तो अलिअलि चाहिँ छोडिदिइरहेको छ। 5 सेकेन्डको बाटो चाहिँ।
पहिला पनि त अनि बिचमा चाहिँ अनि 2-3 सय मिटर बनाएको थियो बिचमा अब के हो क्या
ए यहाँ चाहिँ यति मात्र बिग्रेको छ।
अर्को बजेट, अर्को वर्षको बजेट हान्नुलाई हो क्या?
केही दुःख केही सुखका अनुभव सँगै जानु छ, हरेक क्षणलाई
सेउती पुलदेखि 40-60।
स्पिडमा झन्डै 5 मिनट पास हुँदैछ, 15 मिनट 5।
हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु
अब यो बाटोमा चाहिँ रङ रोगन गर्नु बाँकी नै छ अझै। रङ रोगन आएपछि दामी देख्छ। मैले यहाँ पहिला के पो मौरीको उयो चाका निकालेको भिडियो क्या निकालेको यहीँनिर हो नि त। खतरा बिक्री भएको नि त्यो एकैछिन।
कदम जटिल र
यस्तो बाटो बाटोमा राख्ने चाहिँ है कस्तो कमाउँछ है।
पुगिन्छ प्रकृतिका परिवेशहरू हौसला बनिरहनेछन्। कदम जटिल र गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू हौसला बनिरहनेछन्।
गया गया
कदर्छन् जे भए पनि यात्रा हाम्रो रोकिन्न।
उता सुत्नु भएको त होइन नि।
कदर्छन् जे भए पनि यात्रा हाम्रो रोकिन्न। यात्रा रहेछ
गाडी सिक्नु पुरा आउँथ्यो, अहिले बन्द भयो क्या, हाइट बढेर क्या।
रहेछ
तर खाल्डो बनाएको रहेछ। अब पानी पियाउन आँट्यो। खजुरे ब्रो वैशाख 28 गते रिलिज हुन आँटेको रहेछ है।
कति छिटो फिल्म बनाएको छ त हौ, एक वर्ष पनि भएको छैन त्यहाँ।
अब चाहिँ अलिकति बिग्रेको बाटो छ, पानी पिया आइपुग्यो। विवादित सीमा, विवादित क्षेत्र धरानको यहाँदेखि सीमा बन्यो। यहाँ इटरीकाले बोट निकाल र निकाल भइरहेको थियो भने
खबर छ कठिन
यो। अनि डिग्री माइला त दाइ हेर्नुभएको होइन हौ खुल्लै?
कहाँ आइसक्यो, फ्रेन्ड आयो।
ए हेरिसक्नु भयो? आमा दाइले भ्याइसकिहाल्नु भएछ। खतरा दामी छ भन्दैछ।
सब परिवारले भेट।
ए ल
पुरा अमेरिकामा पुरा छ है,
डिग्री माइला लिएर
पुरा सबै स्टेटमै लागिरहेछ फुलहरू।
राम्रो छ भन्दै थियो नि। फिल्म सकेको थाहा पाएन, अझै लामो भइदिए अझै राम्रो हुन्थ्यो टाइपको छ अरे क्या फिल्म। बाइकमा भयो भने चाहिँ गुडुरुरु कुदेर एकैछिनमा पुगिन्थ्यो, गाडीमा चाहिँ अलिकति।
नाच्ने फाइट खेल्ने पनि भइरहेछ जवान।
साथीहरूको लागि सलाम, दुश्मनहरूको लागि फलाम।
पैसाहरू कमाएर हले म्युजिक पनि त्यस्तै हुन्छ
के भन्दैछ भने यो पनि दाह संस्कार गर्ने ठाउँ बनाउँदैछ क्या हौ है।
होइन होला। यो पार्क नै पार्क बनाएको होला हौ।
ल यति चाहिँ
पार्क हो।
त्यहाँ मान्छे जलाइरहेको हुन्छ त। होइन यहाँ जलाउँछ त पहिला नि।
पानी पिया यही हुन्छ।
अँ
यहाँ पनि जलाउँछ
पानी पिया
जलाउँछ त यहाँ पुरा जलाउँछ त
होइन, खोला थियो र यहाँ खोला छेउमा जलाउँथ्यो त्यो हिसाबले नै।
यहाँ।
अब अहिले त अब तलै लान्छ नि इटहरी नै, अब इटहरी छ होइन, सुविधा भएको,
ए
त्यही भएर उतै लान्छ बुढी।
अझ भनेपछि यहाँ जलाउँदैन,
खै देख्दैन त, खासै देख्दैन।
कसले साइड दिने हो?
पहिला पहिला त अनि होइन मान्छेलाई हेर्नु सुविधा पनि कम्ती गर्थ्यो र गाडी सक्यो।
ल यहाँसम्म मात्र है धुलो चाहिँ। अब चाहिँ फिल्लिली बाटो यहाँदेखि चाहिँ अब विराटनगरसम्मै फिल्लिली उठ्न मिल्छ। सबै बाटो कम्प्लिट भएको छ यहाँदेखि चाहिँ। ठ्याक्कै तरहरा पानी पिया कट्ने बित्तिकै तरहराको बाटो छुने बित्तिकै फिल्लिली छ। हामी चाहिँ आज हाम्रो प्रियस दाजुको मुवा आमाको दाह संस्कार अन्त्येष्टिको लागि बुढी खोला जाँदैछौँ। एसियन हाइवेले सडकहरू पुरा सडक छेउछाउको बिरुवा रुखहरू काटिने क्रममा हामी यहाँ आधी काटिएको पनि देखिरहेछौँ। यो चाहिँ भगवान्ले गर्दा अलिकति जोगिरहेको रहेछ। अब यो पनि काटिन्छ होला अहिले तत्कालै चाहिँ वरिपरि भगवान् गणेश शिवजी भएकोले जोगिरहेको रहेछ। अहिले हामी बुढी गङ्गा खोला भन्छ, बुढी खोला तलतिर छौँ। चाहिँ सुरुमै पाउडर खानु पाइन्छ एकछिन।
यति चाहिँ अब निकै समयसम्म हुने रहेछ जबसम्म अब हिजोको मेरो हल्का के अरे उयो
के हो यो त?
टर्न।
टार्जनको ए हो, टार्जन गाडी यस्तो छ त।
इलेक्ट्रिक गाडी।
अनि यस्तो अफरोडमा पनि कस्तो स्पिड कुदाइदिएको फिल्लीले।
त्यही
अब चाहिँ ढुक्क भयो यो बाटो हिँड्नेलाई। जस आउँछु भन्दा पनि आउनु मलाई त कतिवटा म बिहा त भ्याएको आइनँ नि यता धुलोको सिजनमा त।
सजिलो हुन्थ्यो होइन अलिक, होइन दाइ?
धरानमा चाउमिन भनेपछि चाउमिन मोमो जे भने पनि अलिक डिफ्रेन्ट भइहाल्छ।
अलिक सजिलै हुन्छ कि यहाँ।
अनि त्यो बाइकरहरू हो यहाँ।
साथी हो बिन्ती छ भुलि नदेऊ यो हाम्रो जन्मभूमिलाई, यो आफ्नो ठाउँमा आउन तिमीलाई कसले रोक्छ र? साथी हो बिन्ती छ। आमा बुवाको मन तिम्रो पर्खाइमा आँसु झार्दै कति बित्दछ।
यो फ्रेम चाहिँ त लास्ट दामी फ्रेम भयो कि, ट्याक्क उकालो
दाजुभाइ दिदी बहिनीले तिम्रो फर्काइमा कति आशा गर्दछ।
डाँडा खुल्ला भने चाहिँ दामी देख्छ है।